मकवानपुरगढीमा गाडी दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। मकवानपुरगढी गाउँपालिकाको कान्ति लोकपथ खण्डमा इभी गाडी दुर्घटना हुँदा एक बालिका सहित 2 जनाको अकालमै ज्यान गएको छ। मकवानपुरगढी गाउँपालिका 2 धरमपानीमा काठमाडौँबाट हेटौडा आउँदै गरेको इभी गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। गाडी सडकको मोडबाट करिब 200 मिटर तल खसेको अवस्थामा फेला परेको छ। प्रहरी स्रोतका अनुसार सर्लाहीको बागमती गाउँपालिका 7 बस्ने 13 वर्षीय मानुसी मगर र रौतहट दुर्गा भवानी गाउँपालिका वडा नम्बर 5 बस्ने 50 वर्षीय निलमदेवी राउतको सो दुर्घटनामा परी मृत्यु भएको छ। यसरी दुर्घटनामा परेकी मगरको शव घटनास्थल नजिकको खोल्सामा भेटिएको थियो। साथै राउतको भने उपचारको क्रममा हेटौडा अस्पतालमा मृत्यु भएको बताइएको छ। उक्त दुर्घटनामा परी 14 जना घाइते भएका छन्। हाल भने सवारी चालक सर्लाही बागमती गाउँपालिका 5 का 29 वर्षीय कमलबहादुर दर्लामी सहित अन्य 13 जनाको हेटौडा अस्पताल र मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको छ।